है। सब ल चाइनामा घुमेर कस्तो लाग्यो त भनिदिनु।
चाइनामा
चाइना आम्मामामामा के हो यस्तो, नेपाल छिराउन आँटेको राम राम गाडीको त काँक्रा खाँदै बस्दै गर्छ अरे। ल दामी छ त नि।
Chinese juice
तातो नि तातो, आगो फुकेर बाफ आउँछ, राफ आउँछ नि राफ, त्यो खालको तातो क्या।
हुन्छ।
यो चाहिँ फ्रिजमा राख्नु पर्दैन ससेज। हेलो साथीहरू, welcome back to my another vlog and last फ्याफुला। के छ खबर, सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। अनि अहिले चाहिँ आम्मामामा साथीहरू, अहिले चाहिँ हामी हिँडेको छौँ तातो पानी जाँदैछौँ होइन। त्यस पछाडि अहिले चाहिँ हामी यो खोइ कहाँ आइपुग्यौँ हो, पानी रहेछ क्या यहाँ त, खान मिल्छ अरे है। यहाँ हेर्नु न, आम्मामा नयाँ हेलमेट साथीहरू, छानी छानी किनियो,
कस्तो लाग्यो?
राम्रो लाग्यो
त्यो त तिम्रो लागि हो नि, म त यही भयो
है। अनि मजाले किनेर चाहिँ लगायो, लगाएर चाहिँ यहाँ हेर्नु त नयाँ हेलमेट। अघि भर्खर अनुहार कस्तो राम्रो देखिन्थ्यो भने यी धुलोले के बनाएको छ, यस्तो भएर आइयो। यी केराघारीभन्दा अलिकति माथि नै छौँ काभ्रेतिर।
काभ्रे।
अनि साह्रै गर्मी भयो क्या लास्टै। अनि यहाँ चाहिँ लस्सी खान लागेको गर्मी भएर यहाँ खाँदै हुनुहुन्छ। हामी चाहिँ दुईजना छौँ आज चाहिँ, दुईजना चाहिँ हिँड्दैछौँ। ल खानुभयो त सक्नुभयो तपाईँले? ल खायौँ है त। यता भ्यू यस्तो छ फेरि। ल साथीहरू लस्सी ससी खाइयो है, अनि शीतल भयो अलिअलि। लास्टै घाम छ हौ, के साह्रो घाम हो यो, आमा यस्तो टिलिली घाम छ। अब चाहिँ यहाँ हेलमेट लाउनु पर्ने हुन्छ टाढो बाटोमा चाहिँ, आफ्नो लागि चाहिँ सेफ्टी चाहिँ गर्नु परोस् होइन। त्यही भएर चाहिँ म हेर्नु त यो मेरो हालत, छ्या धुनु पर्ने बेला भएछ है।
आमा हेलमेट म पुस्ने छ नि, पुस्ने छ नि,
होस् छोडिदिनु,
पुस न। मेरो पनि त्यस्तै भएको छ।
के भएको यस्तो? तपाईँको पनि धुलै धुलो। म त अघि पो ऐनामा हेरेको यस्तो भएछ हेर्नु न।
यहाँ छ खै यता हेर, अब धुलो छैन।
म टाउकै माडक मुडक बनाएर।
ल
ल ल ओके साथीहरू, अब हामी चाहिँ यहाँबाट लाग्छौँ है त। अनि लास्टसम्म भिडियो हेरिदिनु होला होइन, के कस्तो लाग्छ। आज चाहिँ साथीहरू हामी पुग्ने मात्रै कार्यक्रम हुन्छ जस्तो लागिरहेछ, किनभने टाढा रहेछ होइन। सो आज चाहिँ हामी त्यहाँ पुग्छौँ, अनि पुगेर भोलि चाहिँ होइन, भोलि चाहिँ हामी तातोपानीतिर जान्छौँ होला। कतिखेर कसरी कस्तो हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले लास्ट। आम्मामा कस्तो तातो भएको यो, के अरे सिट मरे म एकैछिन 5 मिनट हामी बसेको होला, 5 मिनटमा के छ रन्केको यो। राम राम, यो त लाउनै बिर्सेछु मैले त। ओके साथीहरू, हेर्दै गर्नु होला भिडियो कस्तो लाग्छ, अनि कमेन्ट पनि गरिदिनु होला होइन। मैले चाहिँ यहाँ आएर भिडियो बनाएँ, यस्तो धुलो नि बाटो बिग्रेर बाटो बनिरहेको रहेछ क्या फेरि। अहिले चाहिँ साथीहरू हामी चाहिँ दोलनघाट आइसक्यौँ होइन। अनि यहाँ चाहिँ कस्तो लास्टै गर्मी रहेछ हौ, अफ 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 मरे मरे है। यो चाहिँ के भन्छ उसको खोला के अरे, इन्द्रवती इन्द्रवती नदी हो। अनि त्यस पछाडि अहिले चाहिँ हामी भर्खरै आइपुग्यौँ। लास्टै गर्मी भइसक्यो मलाई त, कहाँ चिसो खोलामा गएर झम्लाङ्गै पौडी खेल्नु जस्तै भयो क्या। गर्मी त्यो हुन्छ नि त, खोलै खोलाको बाटो भयो नि त बगर जस्तो, अनि त्यो भएपछि गर्मी भयो क्या। सो एकदमै रमाइलो भइरहेको छ साथीहरू। अब चाहिँ हामी चाहिँ हिँड्दैछौँ, लास्टै रमाइलो रमाइलो होइन, गर्मी गर्मी जस्तो खालको रमाइलो भइरहेछ है। अझै रमाइलो देख्नै बाँकी छ। ऊ त खोलामा पानी देख्दाखेरि चाहिँ नि गएर झमलङ झमलङ यसरी पौडी खेल्नु जस्तै लागिरहेछ, तर के गर्नु र, सोचे जस्तो हुँदैन साथीहरू।
यताबाट गयो भने सिन्धुपाल्चोक।
यताबाट गयो भने चाहिँ सिन्धुपाल्चोक पुग्छ होइन। यता चाहिँ सिन्धुपाल्चोक जाने बाटो हो, दुईवटा बाटो छ नि त।
त्यही भएर अब हामी चाहिँ यता राइटतर्फ लाग्दैछौँ। भगवान्, मान्छेलाई गरिब भएर यस्तो बिजोग भएको छ है। तातो पानीतिर लाग्यौँ साथीहरू होइन। आमामामा, यतातिर कस्तो गर्मी, यो यसरी हावा आइरहेको छ नि, यसरी हल्लिरहेको छ नि होइन। यस्तो तातो नि तातो, आगो फुकेर बाफ आउँछ, राफ आउँछ नि राफ, त्यो खालको तातो क्या, कति गर्मी यता। हेत्तेरिका। अनि म त के यस्तो भन्दैछु होइन, तातो पानी नगइकन सिकुटे बिचमा गएर अब पुरा खोलामा गएर नुहाउनु जस्तो भइरहेको छ। नयाँ नजाउँ है, गर्मीमा तातो होइन, चिसैमा बस्नु भन्ने भइरहेको छ है। दाइ
यो दलाल घाटकै हो, यही हामीले यहीँको लोकल हो।
उफ, चिसो फ्रिजमा राखेर ल्याउनु भएको कि दाइ?
होइन,
होइन, यो खोल्नु त खै लाउनु त, मऱ्यो म त।
त्यही हो।
ओह गर्मी भयो, हात त अब सफाइ त छ भन्नु पर्ला, आफ्नै हात हो होइन। ज्याउ पिन्ची
अरे।
लु, त्यो चिसो चाहिँ हुनुपर्ने कि यस्तो गर्मीमा है, त्यस्तो चिसो रहेन छ। पानी चाहिँ खानु मन लाग्यो लास्टै, ल्याइदिउँ न अब साथीहरू छेउछाउमा हुनुहुन्छ भने पानी काँक्रा खाँदै बस्दै गर्छ अरे।
बल्झ खोल्छु नि।
यहाँदेखि चाहिँ यहाँनिर चेक पोस्ट छ होइन, चेक गर्नुहुन्छ यहाँनिर चाहिँ। यता चाहिँ काभ्रे हो, अनि यता जानुभयो भने चाहिँ सिन्धुपाल्चोक। सो सिन्धुपाल्चोकबाट चाहिँ अब काभ्रेतिर जाँदाखेरि चाहिँ अब यहाँ चेक भएर उता जानुहुन्छ भने उताबाट आउँदा चाहिँ यहाँ चेकिङ भएर सिन्धुपाल्चोकतिर जानुपर्ने हुन्छ। हामी पनि चेक भइसक्यौँ। सिकुटे बिचमै बसौँ कि भन्ने लागिरहेछ होइन, बस्दाखेरि त टन्नै टाइम छ, हामी आइपुग्यौँ नि त। तर अब घरबाटै त्यही जाने भन्ने भएर आइसकेपछि किन नजाने भन्ने भएर अब चाहिँ हामी सिधै तातो पानी नै जान्छौँ। अनि त्यहाँ चाहिँ अब बस्नै पर्छ साथीहरू। 3 कति 2 भइसक्यो होइन। मेरो ड्राइभर फेरि यहाँ रेडी भइसक्नुभयो। यस्तो पो छ त हौ मेरो त हालत पनि। यसरी लाउनुपर्छ, गर्मी छ क्या, अनि त्यही भएर पनि। अनि यो हेलमेटको झ्याम्मै लगायो भने चाहिँ अन्धकार, ए हावा अलिक उयो हुँदैन, धुलोमा चाहिँ लगाउँदा राम्रो। अब यस्तो भएपछि चाहिँ आँखालाई सेफ्टी भइहाल्यो, यसले क्यापको काम गरिहाल्यो शीतल। कस्तो भइरहेछ यहाँसम्मको यात्रा?
रमाइलो रमाइलो रमाइलो।
अधुरो रमाइलो भइरहेछ, तर लास्टै गर्मी हो। म त कति भन्नु हौ, कति तातो हावा आउँछ हिँड्ने, गर्मी भइरहेछ। तातो पानीतिर घुमाउनु लानुहुन्छ अब के गर्नु। तर नि तातो पानीमा गएर चाहिँ नुहायो, त्यहाँ चाहिँ तातो पानी हुन्छ अरे होइन, अनि त्यसतिर नुहायो भने चाहिँ रोग भेद हराउँछ अरे क्या, रोग कट्छ अरे। अब रोगै लागेको त छैन होला साथीहरू, भगवान्को कृपाले नलागोस् पनि होइन। सधैँ स्वस्थ भएर हिँड्न पाऊँ, व्यस्त रहन पाऊँ, खुसियाली हुन पाऊँ, खुसियाली रहन पाऊँ। हजुरहरू पनि स्वस्थ व्यस्त र खुसी रहनु होला है, त्यही कामना गर्दै साथीहरू अब हामी चाहिँ तातो पानीतिर लाग्दैछौँ। गएपछि अब एकैचोटि उतै गएर भेट्नुपर्छ। बिचमा बोल्न नसक्ने अवस्था छ, एकदमै गर्मी छ, तातो छ, हावाले तातो हावा यहाँ पसेर पनि गर्मी नै भइसक्यो। मेरो मोबाइल तातिएर फेरि त्यस्तै। यता चाहिँ चरीकोटतिर होइन, यता तातो पानी।
तातो पानी
अनि यो चाहिँ खाडी चौर बजारमा छौँ हामी अहिले चाहिँ। धुलो धुलो जहाँ छुयो त्यहीँ धुलै धुलो छ। देख्नुभयो खाडी चौर बजार कस्तो रमाइलो घमाइलो छ त हौ रहेछ होइन, छ भन्नुपर्छ किनभने म योभन्दा अगाडि सिन्धुपाल्चोक आएको होइन दिदीकोमा।
रहेछ।
ठुक्क त बिरालो पछारेर त्यही भुक्क पारिदिनु पर्ने। हिँड्दैछौँ स्वाट्टै बाटो काटो हौ। लगभग छेउछाउतिर आइपुगिसक्यौँ होइन। कस्तो डेन्जर सुन्दर भगवान्।
गाडी हो।
यो गाडी चाहिँ
भन्सारको नाका।
ए नाका हो, तातो पानी यो भन्सार नाका। आमा यो गाडी सबै लान आँटेको क्या हो, नेपाल छिराउन आँटेको।
तातो पानी, welcome to तातो पानी। यही मुजी तातो पानी।
चाइना बोर्डर छेउमा जाउँ भनेर आएको होइन। यहाँ चाहिँ यसरी बाटो बिग्रेको रहेछ क्या है, बोर्डरमा जाने चाहिँ यो बाटो हो। यहाँ चाहिँ जाँदैन रहेछ, यसरी बिचमा बिग्रेको रहेछ, त्यही भएर अहिले आउजाउ चाहिँ बन्द रहेछ, बोर्डर चाहिँ जान पाइँदैन रहेछ। त्यही पनि 4 बजे नै बन्द, 4 बजे नै बन्द हुने रहेछ क्या होइन।
डेन्जर छ त बाटो त फेरि। ओए नदेखेको अलिकति आउन। छ्या, औ त्यहाँबाट तल चाहिँ खोइ तलबाट हो कि के हो, बाटो बनिरहेछ होइन। माथि बोर्डर चाहिँ 4 बजे बन्द हुँदो रहेछ, थाहा थिएन हामीलाई। 5 बजे होला हाम्रो आएको त बन्द भइसकेको छ। त्यही पनि गाडी बिग्रेको भएर अब हामी चाहिँ ए गाडी अरे बाटो बिग्रेको भएर अब हामी चाहिँ तलैतिर जान्छौँ। स्कुटर बाइक गाडी केही पनि जाँदैन रहेछ। ए अब फर्किने हामी यहाँसम्म आइपुग्यो, तातो पानीदेखि माथि आइपुगेको थियौँ। अब चाहना पुरा भएन साथीहरू, अब लाग्नुपर्छ उतै।
बाटो त देखि नै हाल्नुभयो साथीहरू, यसरी कुनै पनि बाइक गाडी केही पनि जान नसक्ने अवस्था छ। तर उहाँहरूले चाहिँ अब यो के अरे बाइक ल्याएको छौँ, जान्छ भने चाहिँ लानु पर्यो भनेर उहाँहरूले चाहिँ एकचोटि चाहिँ ट्राई गर्दै हुनुहुन्छ होइन। तर उहाँहरूको पनि जान चाहिँ सकेन साथीहरू। त्यही भएर हामी चाहिँ फर्किनुभन्दा अगाडि चाहिँ यहाँ सोधेर कसरी जाने त भन्दाखेरि चाहिँ पारी गाडीहरू पारी तरिसकेको गाडीहरूमा चाहिँ होइन उहाँहरूले चाहिँ रिजर्भमा लगिदिनु हुने रहेछ। अनि हामीलाई चाहिँ लगिदिनुहोस् न भनेर त्यत्रो टाढोबाट आयौँ नि त, त्यही भएर पनि यसो हेरेर जाउँ भनेर चाहिँ जान लागिराखेको छौँ। अब चाहिँ जान्छौँ है त साथीहरू।
माथि हिँड्दैछौँ साथीहरू माथि यो गाडीमा। किन बस्नु अगाडि?
ल ल
ल हामी चाहिँ यो गाडीमा चाहिँ कोही छैन होइन, हामी दुईजना चाहिँ रिजर्भ गरेर माथि। अब यहाँ आएपछि चाहिँ यस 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 हो। अनि त्यस पछाडि त्यहाँ माथि किन नजाने भन्ने भएर चाहिँ होइन, मान्छे अलिक धेरै भएर चाहिँ उहाँहरूले 50 रुपियाँ गोटाले लाग्दिनुहुन्थ्यो अरे अरू बेला होइन। अब अहिले चाहिँ हामी दुईजना मात्रै छौँ, त्यही भएर चाहिँ हामीले आउनु जानु 400मा गरेको,
त्यो स्कुटर त्यहाँ राख्दा केही फरक पर्दैन नि है? केही फरक पर्दैन आफ्नो हेलमेट ल्याउनु भएन?
400मा छ अनि 400मा चाहिँ आउनु जानुलाई चाहिँ अब चाहिँ जाँदैछौँ।
अँ ल्याएँ। हेलमेट ल्याउनु भएको
यहाँ आएपछि किन नजाने भन्ने भएर अब यसो हेरौँ न त, टिभीमा त हेरेको लाइभै हेरौँ, हजुरहरूलाई पनि देखाउँ होइन भनेर चाहिँ हामी जाँदैछौँ।
जानु जाउँ।
होइन त भाइ, भाइ त हेरेको हेरे भयो त, हेरेको हेरे भयो त।
एकछिन त बिग्रिहाल्छ।
यस्तो रमाइलो छ नि, रमाइलो यो वरिपरि यस्तो हरियाली यति रमाइलो छ साथीहरू, कस्तो चिसो कस्तो मजा भएको क्या। अघि त्यहाँ तल यस्तो गर्मीमा भएर आएको होइन, यति शीतल रमाइलो छ। बाटो चाहिँ यस्तो रहेछ जाने चाहिँ रोडहरू। ए यहाँ यो झर्ना भन्नुभएको यो चाहिँ अहिले ठिकै छ, अहिले आउँदा उ गरौँ न।
ऊ पर छ त्यहाँ हेर्नु न।
ए ऊ पर के झर्ना हो यो चाहिँ?
यसलाई लप्ली डाँडा भन्छन्।
लभली डाँडा।
यहीँकै
यो चाहिँ आम्मै बाटो त खतरा रहेछ नि त।
बाटोको त कुरै नगर्नु बाटो।
भन्सार पासको लागि यहाँ राखिरहेको रहेछ, त्यो बाटो पनि बन्द भएको भएर गाडीहरू चाहिँ सबै भित्र चाहिँ छिर्यो साथीहरू। यहाँ हाम्रो पुलिस दाइले धन्नै छिर्नु नदिनु भएको होइन, 4:30मा मात्रै हो, अब हुँदैन भन्दै हुनुहुन्थ्यो। यसो रिक्वेस्ट गरेर अनि हामी चाहिँ भित्र छिर्यौँ। अब चाहिँ हामी जाँदैछौँ। अब योभन्दा भित्र जानु मिल्दैन साथीहरू, त्यही पुलसम्म मात्रै हो। सो हेर्नु होला साथीहरू कस्तो न्यू न्यू कारहरू, आमामामामा चाइनाबाट चाहिँ अब यो नेपाल लानुलाई होला रेडी अवस्थामा छ होइन
पानी चाहिँ फेरि चाइना हो नि।
चाइना। आमामामामा के हो यस्तो गाडीहरू।
बन्दै भइसकेको छ। उ त्यो ठ्याक्कै
ल साथीहरू खोइ यही गेट त फेरि बन्द छ त नि।
गेटै बन्द भइसकेको छ।
हे भगवान्, त्यो उहाँ पनि जानु दिएन के यहाँदेखि छोड्नु।
यही फोटो खिच्नु यहाँनिर
हे तेरिका कति चाँडो हो के यो छ क्या साथी, यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ यसो फोटो खिचौँ न भनेको त बन्द भइसकेछ है। सो अब यताबाट हेर्नु होला साथीहरू, यस्तै छ, बन्द भइसकेछ। हामी यहीँबाट एक दुईवटा क्लिक गर्छौँ फोटो। अनि यता चाइना पऱ्यो, हामी नेपालमा पऱ्यौँ।
पारी चाइना नेपाल होइन।
थोरैले मात्रै हो क्या, अलिकतिले मात्रै चाइना पुग्नु नपाएको हो क्या। ल यहाँबाट चाहिँ अलिकति देखिन्छ होला, यहाँबाट चाहिँ एक दुईवटा फोटो खिच्छौँ। सो अनि हामी लागिहाल्छौँ, छिटो आउनु है भन्नुभएको छ, त्यही भएर छिटो गर्छौँ है त। ल चाइनामा घुमेर कस्तो लाग्यो त भनिदिनु।
चाइनामा घुमेर एकदमै रमाइलो भयो।
यहाँ अहिले चाहिँ गाडीहरू इभी गाडीहरू टन्नै देखियो होइन, भन्सारको लागि भनेर। यस्तो राम्रो राम्रो गाडीहरू नेपालमा आइरहेछ। अब एक दिन चाहिँ यो इभी किनेर चाहिँ यही चाइनामा आउने चाहिँ प्लान छ।
चाइना घुम्ने रहर छ। यो चाहिँ नि यो चाइनाभित्र छ नि, उता सपिङ गर्ने त्यो भित्र नै।
ऊ यहाँ माथि हो गर्ने सपिङ।
ए यहाँ माथि हो सपिङ गर्ने?
ऊ माथि
ए त्यहाँ माथि पनि? अँ त्यही त हो, त्यहाँ गर्नको लागि चाहिँ सिन्धुपाल्चोक टोली होइन, सिन्धुपाल्चोकको अनि त्यस पछाडि यताको एरियाको लागि मात्रै नि।
अहिले चाहिँ हो, नत्र सपिङ गर्ने त्यही हो।
अहिले होइन, अहिले जान दिने मान्छेलाई चाहिँ क्या 2 वर्ष पछाडि जान दिन्छ अरे।
अहिले चाहिँ
खोइ अहिले चाहिँ जान दिँदैन रहेछ होइन।
भाइ गइसकेको त्यहाँ गएको छ?
अनि अब त्यही पनि बन्द भयो। यति भयो नि हेऱ्यौँ, अब ठिकै छ, त्यहाँदेखि आयौँ, रमाइलो लाग्यो। अब चाहिँ हजुरहरूलाई म देखाउँछु झरना। अब खतरा खतरा झरना रहेछ हौ यहाँ त नि, कस्तो रमाइलो, कस्तो राम्रो राम्रो झरना क्या यहाँनिर होइन। अब चाहिँ हामी झरनामा फोटो खिच्नुपर्छ साथीहरू, अनि हजुरहरूले पनि हेरिदिनु होला। यस्तो रमाइलो छ नि, रमाइलो। जिन्दगानीमा यतिको रमाइलो गर्न भने कहिले गर्नु हौ। यहाँ चाहिँ यसरी गेट लागिसकेको थियो। यहाँ अब चाहिँ हामी जाँदैछौँ। ल ओके, हाम्रो गाडीवाला अङ्कलले बोलाएर बोलाएर यहाँ भाइको बाबा ए हजुरबुवा हुनुहुँदो रहेछ, बोलाएर अब हामी चाहिँ गयौँ साथीहरू। हेर न गाडीको बिजोग देखेर माया लाग्यो हौ मलाई, के गर्नु होला। सालमा खोइ त अब केही छ, केही नलिने हो।
पानीको बोतल रहेछ। के पानीको बोतल कि के हो?
होइन, जुस हो, जुस हो।
ए जुसै हो।
ए जुस चाहिँ म बोतल पनि आउने? कति हो यसलाई? ए के जुस हौ?
यो 300। हजुर, यो उसको यो कागतीको, के भन्छ, यो अङ्गुरको, यो उसको तपाईँको सुन्तलाको खाइन्छ।
ए ए
त्यति पनि खानु मिल्छ।
यो चाहिँ अनि फ्रिजमा राख्नु पर्दैन ससेस?
यो चाहिँ के हो? चाइनिज?
अरे ओ ससेस रहेछ।
कफी हो, Chinese coffee. यो
त्यो
यसो लैजाउँ भनेर चाहिँ हेरेको हामीले। यसमा पनि जुसै हुँदो रहेछ।
यो लिची जुस,
यो चाहिँ आफ्नो फ्लेभर अनुसारको जुस, यो पनि जुस।
यो चाहिँ बकुल्ला।
हामीले चाहिँ खोज्यौँ यो लान आँटेको, एउटा यो लान्छौँ है।
सनफ्लावर सिड चलाउन सनफ्लावर सिड। ए अर्को हो त,
के हो यो?
अर्को पनि छ
यो के हो अङ्कल?
हजुर, त्यो बकुला, बकुला
यो ए बकुला भुटेको हो क्या?
हो यो खालको
हो, बकुला खाइलो।
यो सनफ्लावर सिड राम्रो हुन्छ राखेको पाउँछ। 100 रुपियाँ होइन?
हो, 100 रुपियाँ। यो 150 हो।
यो चाहिँ 150।
यो सनफ्लावर सिड्स
त्यो एउटै हो, तर क्वान्टिटी हेर्दाखेरि मात्रै हो।
यो ठुलो छ त होइन?
त्यही भएर ठुलो छ, बढी छ नि त्यो।
ए हो,
किन यो चाहिँ के?
त्यो पनि त्यही हो, तर एउटै हो, धेरै थोरै मात्रै कि त्यसमा
हजुर
तपाईँको बोतलवाला उ त छैन?
धेरै।
होइन, बियर।
यी बाबु, यी चक्लेट।
ल खाऊ, हजुरबालाई नि देऊ, खानु न खानु।
बहिनीहरू पनि छ? तिमी एक्लै हो? ल खाऊ नखाऊ।
लग लग लिउ। यहाँ त बस्नु खाइरहन्छ।
यहाँ चाहिँ हामी माथि भर्याङ चढ्दैछौँ। अब चाहिँ यहाँबाट चाहिँ माथि यो झरना चाहिँ कस्तो राम्रो देख्दो रहेछ यसरी। अनि यहाँ चाहिँ हामी फोटो पनि खिच्छौँ। सो आइपुगेको छौँ। वाह कस्तो राम्रो,
हेर न झर्ना कस्तो बवाल।
कस्तो खतरा। वाह ल दामी छ त नि।
ल मेरो एउटा खिचा त
आमामामामा। हामीले चाहिँ आएर पनि रुमसुम सबै खोजेर रेडी गरेर होइन, अनि त्यस पछाडि आइसक्यौँ। हुन्छ हुन्छ होइन पर्दैन,
गिलास देऊ कि
पर्दैन,
चम्चा चाहिँ चाहियो।
उयो उयो चमेट उयो।
यही हो।
हुन्छ ल। यहाँ नुडल्स खाउँ कि भनेर सोच्दैछौँ हामी। खै खोलौँ न त, यहाँ फेरि नेटवर्क नआएर हैरान भयो क्या, घरमा फोन गरौँ भनेको।
स्पाइसी रहेछ यो चाहिँ।
स्पाइसी नै खाने हो।
परेन के?
छैन नि त।
अब यसरी छोपिदिने हो।
कुन जुस हो यो?
चाइनिज जुस,
जे पनि के हो भन, चाइनिज भन, चाइनिज भन। चेयर्स खाम।
चाइनिज हो नि,
उही यो त के जुस नि नारायण,
मिठो नि है।
कस्तो सफ्ट एकदमै। त्यो के खानु त?
आरु हो क्या, आरु
अँ त्यही त। अनि कस्तो भन्नु त यो जुस?
मिठो
होइन मिठो होइन, कुन खालको क्या मिठो? एकदम गुलियो त्यो हुन्छ नि हाम्रो
अर्कै खालको
म्याङ्गो जुसहरू, ओरेन्ज जुस,
चाइना बोर्डरमा आउँदाखेरि फर्स्ट टाइम आउँदाखेरि पुरा एक्साइटेड हो।
के कस्तो हावा होइन।
अब तिमीले थाहा छैन नि त यस्तो।
मैले साँच्चै भन्नुपर्दा यो जुस खाएको छुइनँ। अनि अरू अहिलेसम्म खाएको जुसहरू एकदमै मिठो, एकदमै गुलियो, एकदमै हुन्छ होइन। यो चाहिँ कस्तो हो भन्दाखेरि कस्तो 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 क्या, अब त्यस्तो खालको मिठो, अब कस्तो कस्तो अरे। ल अब यसो हामी चाहिँ खाजा खाएको जस्तो गर्छौँ होइन, एकछिन खाना पाक्दैछ अनि खानासाना खाएर भुक्लुक्क सुत्नुपर्छ साथीहरू। हामीले चाहिँ सोचेको के अरे यहाँ आएर अनि छिटो छिटो भ्याएर चाहिँ घर जानु पऱ्यो भनेर सोचिरहेको है, तर त्यस्तो चाहिँ हुँदैन रहेछ। 11-12 बजे हिँडेको होला होइन, 11-12 बजे हिँड्दाखेरि हामी कति बजे आइपुग्यौँ? 4।
हामी 11 बजे हिँडेर 4:30मा आयो। सबै तिनवटा केरा र दुईवटा सेउ खाएको।
नुडल्स चाहिँ हाम्रो रेडी भइसक्यो। मैले चाहिँ फर्स्ट टाइम खाँदैछु होइन, कस्तो हुँदो रहेछ हेरौँ है त।
टिमुर बेसी रहेछ, टिमुर बेसी आउँछ तर मिठो लाग्छ।
कस्तो मिठो।
आरुको जुस कस्तो सुहाएको तिमीलाई, अलि नजिक राख न,
किन
कस्तो राम्रो देख्ने क्या यसरी।
हावा हावा कुरा गर्नुहुन्छ?
ओ साँच्चै
ए मलाई दाल थोरै हालिदिनु न। ल अचार कस्तो मिठो अचार।
बट्टाको।
ल खायौँ है साथीहरू। साथीहरू अब हाम्रो चाहिँ रुम चाहिँ यही हो होइन। अनि त्यस पछाडि अब चाहिँ हामी आराम गर्नुपर्ने हुन्छ। अब चाहिँ अहिले 8 बज्यो होइन, 8 बजे चाहिँ खानासाना खायौँ। खानासाना खाएर भोलि चाहिँ 7 बजेतिर, 7 बजे होइन 6, 6:30तिर उठेर चाहिँ हामी तलतिर गएर नुहाइधुवाइ गरेर अनि त्यस पछाडि घरतिर जाने सोच बनाइरहेछौँ। अब चाहिँ हामी सुत्छौँ, आराम गर्छौँ। यो भिडियो चाहिँ एकदमै लामो हुने भयो, त्यही भएर चाहिँ मैले यो भिडियोलाई चाहिँ अब भोलिको भिडियो चाहिँ म अर्को बनाउँछु होइन। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला साथीहरू। भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। नयाँ साथीहरूले हेरिदिनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। ओके, आजको लागि यति नै साथीहरू, बाई बाई।